हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, सम्मान छ। आज हामी काठमाडौँको यो ललितपुर एकान्त कुनामा छौँ। एकान्त कुनामा हामी कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिकाका केही साथीभाइहरू भेटघाट गरिरहेका छौँ। यहाँ कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 शीतलामा शीतलाकी गैरा दर्जी, जङ्ग दर्जीकी जीवनसङ्गिनी हाम्रो वीरेन्द्र भाइकी ममा तपाईँ आमा गैरा दर्जीको पाठेघरको क्यान्सर भएको कुरा हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ र आज त्यो जानकारी गरिसकेपछि केही हाम्रा साथीभाइले उहाँलाई राहत होस् भनेर सहयोग पठाउनु भएको छ। सोही सहयोगलाई हामीले हस्तान्तरण गर्न खोजिरहेका छौँ। यसका लागि हामी आज यो ठाउँमा जमघट भएर क्यान्सर पीडित गैरा दर्जी हाम्रो आमालाई उपचार होस् भनेर विभिन्न ठाउँबाट साथीभाइले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। उहाँहरू सबैलाई धेरै धेरै सम्मान छ। कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 शीतलाकी गैरा दर्जी पाठेघरको क्यान्सर रोगबाट विगत 3 वर्षबाट ग्रसित छन् र अहिले टिचिङ हस्पिटल काठमाडौँमा उपचार छन् र उहाँको सहयोगका लागि, उहाँको उपचारलाई सहयोगका लागि हाम्रो दक्षिण कोरियाबाट सहयोग गरिदिनु भएको छ हाम्रो गगन दर्जी नरहरिनाथ गाउँपालिका वार्ड 9 घर भई कोरियाबाट कोरियन पैसा 30,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई एकदमै धन्यवाद छ। त्यसै गरी गोपाल साई गेला कालीकोटबाट उहाँले 25,000 कोरियन पैसा सहयोग गर्नुभएको छ। त्यसै गरी सर्जन राव समीपज्यू महाबईबाट 25,000 कोरियन पैसा सहयोग गर्नुभएको छ। त्यसै गरी सम्राट बडुवाल राजकोटबाट 10,000 कोरियन पैसा सहयोग गर्नुभएको छ भने प्रभा किरण विष्ट नरहरिनाथ 8 नम्बरबाट 15,015 रुपियाँ, पदम सार्की नरहरिनाथ 8बाट 15,015 रुपियाँ, त्यसै गरी 20,000 रुपियाँ, विकास साई महाबुबाट 15,000, ललितजङ राणा महाबुबाट 25,000, मनिष भट्टराईबाट 25,000, यसै गरी 19, यसै गरी यो 1,90,000 कोरियन पैसा हुन्छ। यो नेपाली पैसा 18,400 रुपियाँ हुन्छ। र हाल कोरियामा आफ्नो कर्मथलो बनाउनुभएका सम्पूर्ण 9 जना साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकदमै धन्यवाद छ, म सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली पैसा 18,400 नेपाली पैसा उहाँहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी ब्रिटिस गोर्खा कलेजबाट जीवन नेपालीको नेतृत्वबाट 4,600 रुपियाँ उहाँहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी केकेजी कन्सल्टेन्सीबाट भूपेन्द्र धामीको नेतृत्वबाट 7,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी ओरेन्सेबल पेज कन्ट्रोलको अफिसबाट 4,100 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी एमकेएस विश्वकर्मा बेङ्गलोरबाट 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। नरबहादुर विष्ट 1,000, त्यसै गरी जनक नेपाली र मदन नेपालीबाट जम्मा 3,000 रुपियाँ नेपाली सहयोग गरिदिनु भएको छ। उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद छ। जम्मा 39,400 सहयोग सङ्कलन भएको छ र यो सहयोग उहाँलाई क्यान्सर उपचारका लागि यो सहयोग भएको छ। उहाँलाई सहयोगी सबैलाई धेरै धेरै धन्यवाद र हृदयमा तपाईँहरूलाई देवीको बास होस् र यस्तै दुखित पीडितलाई तपाईँहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। र यो पैसा हामी वीरेन्द्र ठटाल भाइ हाम्रो हस्तान्तरण गर्न गइरहेका छौँ। उनकी आमा क्यान्सर पीडित भइसकेपछि एकदमै यो दुःखदायी घटना छ र यो पैसा म हस्तान्तरण गर्न चाहन्छु। यसै गरी यहाँ युवा नेता प्रेम दर्जी भाइ, त्यसै गरी विद्यमान भाइ, त्यसै गरी हाम्रो प्रेम भाइ, हाम्रो नाम के अरे आकाश कार्की, उहाँहरू पनि यो सहयोग हस्तान्तरण कार्यक्रममा आइदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म भाइलाई केही कुरा सुन्न चाहन्छु। भाइ, आमाको बिराम कहिलेबाट सुरु भएको रे?
सबैजनालाई सबैभन्दा सर्वप्रथम सबैजनालाई नमस्कार छ होइन। मम्मीको चाहिँ बिराम चाहिँ विगत 3 वर्षबाट पहिला क्यान्सर भएर पाटेघरमा चाहिँ चितवनको बीपी कोइराला हस्पिटलमा चाहिँ उपचार भइरहेको थियो। त्यसपछि चाहिँ बम्बई लगेर चाहिँ केही सुधार आइसकेपछि बम्बई लगेर अनि घरमा लगिरहेको थिएँ मम्मीलाई चाहिँ। त्यो सुधार हुँदाखेरि अहिले चाहिँ फेरि गाह्रो भएर अहिले काठमाडौँको टिचिङ हस्पिटलमा ल्याइसकेको छु। मैले चाहिँ मैले आफूले गर्ने कुराहरू सबै गरेर मैले अहिले यो कदमहरू चालेको मैले गर्नै नसक्ने भएर चाहिँ सहयोगी भावना भएका सबैजनालाई धेरै धेरै धन्यवाद छ। मैले केही अपेक्षा राखेको थिएँ, केही आश राखेको थिएँ, तपाईँहरूले सहयोग गरिदिनु भयो। अझै केही आश अपेक्षा राखेको छु तपाईँहरू माझमा मैले चाहिँ यही भन्न चाहेँ।
धेरै धेरै धन्यवाद। हाम्रो प्रेम भाइ हुनुहुन्छ र उहाँलाई गैरा दर्जी आमालाई सबैले सहयोग गरिदिनु होला यिनी म अनुरोध गर्न चाहन्छु। र यो भिडियो हेरेर तपाईँहरू सबैजनाले सहयोगका लागि जोडिनका लागि अनुरोध गर्न चाहन्छु, सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु। र सहयोगी सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यहाँले भिडियोलाई धेरै धेरै सेयर गर्नुहोला।